तेस्रो लिङ्गी मैत्री संरचना कतिको निर्माण गर्नुभएको छ भनिदिनुहोस् त।
त्यो चाहिँ त्यसमा चाहिँ हामी अलि लेट छौँ।
हामी कार्यक्रमलाई अझ प्रभावकारी बनाउनका लागि हिचकिचाएको हो कि अझै पुल बाटा कलभर्ट नै बनाउनुपर्छ र मात्रै त्यो नै विकास हो?
होइन, विकास चाहिँ हजुरलाई कस्तो हुन्छ भने नि, मैले एकजनाले मात्रै विकास बुझेर हुँदैन,
तपाईँले अहिले यी भनेका कुरा सामाजिक रूपमा उपलब्धिका रूपमा प्राप्त गरिरहनु भएको छ, देखिरहनु भएको छ, भनिदिनु न एक दुईवटा।
ठुलो उपलब्धि छ।
फेरि फिमेल उहाँहरूको ड्रप आउट छ, के कारणले त?
ड्रप आउट मेल फिमेल दुइटैमा छ भूमिजी।
होइन, ड्रप अघि तपाईँले तथ्याङ्ककै कुरा गर्दाखेरि चाहिँ।
म पिएचडीमा मेरो जोइन छ।
नमस्कार, कार्यक्रम सत्य संवादको यो अर्को श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत गर्दछु। म भूमिराज पराजुली। सत्य संवाद रेकर्ड गर्नका लागि आज हामी स्टुडियोभन्दा बाहिर छौँ र तपाईँले यो आवाज र पछाडिका दृश्यहरू पनि अलिक फरक देखिरहनु भएको छ, सुनिरहनु भएको छ होला। र आज पनि हामी एउटा महत्त्वपूर्ण विषयमा संवाद गर्दैछौँ र आजको विषय आजदेखि सुरु भएको अन्तर्राष्ट्रिय लैङ्गिक हिंसा विरुद्धको दिवस छ र यो 16 दिनसम्म सञ्चालन हुन्छ। र यो दिवस मनाइरहँदाखेरि अहिलेसम्म लैङ्गिक हिंसाका बारेमा के के कुराहरू परिवर्तन आइरहेका छन्, समान रूपको समतामूलक समाज निर्माण कतिको भइरहेको छ र यो अभियान 16 दिनसम्म सञ्चालन हुँदाखेरि एउटा औपचारिक कार्यक्रममा मात्रै सीमित भइरहेको छ कि यसले अन्य सामाजिक प्रभाव पनि पारिरहेको छ, आज हामी यो विषय पनि खोतल्ने प्रयास गर्नेछौँ। र यो पटकको नारा अन्तर्राष्ट्रिय स्तरमा चाहिँ प्रविधि वा भनौँ डिजिटली रूपमा जुन विभिन्न भायोलेन्टहरू भइरहेका छन् यसका विरुद्धमा कसरी एकजुट भएर लाग्ने भन्ने गरेको नारा छ भनेदेखि प्रविधिको सही सदुपयोग कसरी गर्ने, यसका असर र यसका फाइदा भन्ने विषयमा चाहिँ राष्ट्रिय नारा बनेको छ। हामी यी नारा वा यी विषयहरूमा पनि छलफल गर्नेछौँ र छलफल गर्नका लागि आज हामीसँग हुनुहुन्छ दमक नगरपालिकाकी उपप्रमुख रेगिना भट्टराई प्रसाई। हामी उहाँको कार्यकक्षमै अहिले यो कार्यक्रम रेकर्ड गरिरहेका छौँ। उपप्रमुखज्यू, स्वागत छ।
धन्यवाद।
लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान आजदेखि सुरु भएको छ र यो कार्यक्रममा दमकका विभिन्न सङ्घ संस्थाहरूले 16 दिनसम्म विभिन्न कार्यक्रमहरू पनि गर्छन् र त्यसमा नगरपालिका अभिभावकत्वको रूपमा सबै ठाउँमा पुग्छ पनि र समन्वय पनि गर्छ। विगत वर्षदेखि पनि यो हुँदै आएको छ। तर यसले सामाजिक रूपमा चाहिँ कस्तो प्रभाव पारिरहेको छ? 16 दिन औपचारिक कार्यक्रम गरौँ न यो अभियान भन्नका लागि मात्रै भइरहेका छन् कि त्यसले केही सामाजिक रूपान्तरण पनि ल्याइरहेको छ?
धन्यवाद भूमिजी, एकदमै राम्रो प्रश्न गर्नुभयो। अहिले हामी लैङ्गिक हिंसा विरुद्धको चाहिँ अभियान चाहिँ 16 दिनसम्म निरन्तर सञ्चालन गर्छौँ। भोलि नेपालको चाहिँ मङ्सिरको 9 गतेदेखि मङ्सिरको 23 गतेसम्म हाम्रो निरन्तर कार्यक्रम गर्छौँ र देशका सबै तहका सरकारका संरचनाहरूले यो कार्यक्रमलाई चाहिँ प्राथमिकता दिएर कार्यक्रमहरू सञ्चालन गर्ने गरिन्छ। र हामीले दमक नगरपालिकाले आज मात्रै एउटा निर्णय गऱ्यौँ कि यस दमकका सबै सङ्घ संस्थाहरू, दमकका सबै राजनीतिक कर्मीहरू र दमकमा रहेका सबै सरकारी संस्थाहरूको समन्वयमा हामी भोलि चाहिँ यसपालिको यो जुन थिम छ प्रविधिको सही प्रयोग र नै लैङ्गिक हिंसा विरुद्धको यो अन्त्य हो भन्ने जुन हाम्रो थिम छ, त्यो थिमलाई चाहिँ हामी एउटा र्यालीको मार्फतबाट चाहिँ प्ले कार्डहरू बनाउने र कम्तीमा नगर परिक्रमा गर्ने हामीले सब थुप्रै स्कुलका विद्यार्थीहरूलाई समन्वय गरेका छौँ। थुप्रै सङ्घ संस्थाका राजनीतिक दलका साथीहरूलाई हामीले बोलाएका छौँ र कम्तीमा यो कार्यक्रम भइसकेपछि तपाईँहरू सञ्चार माध्यमहरू पनि सँगै आउनुहुन्छ होइन। समाजमा एउटा र्याली भएपछि नगरभरि चाहिँ सबै आम मानिसहरूले, आम नागरिकलाई पनि त्यो कुरा चाहिँ अहिले चाहिँ लैङ्गिक हिंसा विरुद्धको अन्त्यका लागि कार्यक्रमहरू भइरहेको छ है भन्ने कुरा एउटा सन्देशका रूपमा जान्छ भन्ने हाम्रो बुझाइ छ। र कुनै पनि कुराको परिवर्तन भन्ने कुरा एकैचोटि कायापलट हुँदैन। मेरो बुझाइमा हिजोको जेनेरेसनभन्दा आजसम्म आइसक्दाखेरि जब देशमा लोकतन्त्र गणतन्त्र स्थापना भइसकेपछि तीन तहको सरकारका संरचनाहरू तय भए र प्रत्येक सरकारका संरचनाहरूले स्थानीय तहमा यस्ता कार्यक्रमहरू निरन्तर गर्ने गरिन्छ र गरिरहेका छौँ।
गुणस्तरीय शिक्षा, रिलायबल युनिभर्सिटीसँगको साझेदारी पाउनुहोस् एउटै छानामुनि। विगत लामो समयदेखि अध्ययनका लागि जापान गन्तव्य बनाउँदै 100% भिजा सक्सेस रेट भएको यस सीहर्स एजुकेसन प्राइभेट लिमिटेड दमकमा।
ठ्याक्कै अब तपाईँ त अहिले उपप्रमुख हुनुभन्दा अगाडि पनि विभिन्न ठाउँमा नेतृत्वमा रहेर काम गरिरहनु भएको थियो, विभिन्न सामाजिक संस्थाहरू पनि नेतृत्वमा रहेर काम गरिरहनु भएको थियो। अझ बढी महिलाका अधिकारका लागि तपाईँ अझ बढी सशक्त रूपमा लडिरहनु भएको थियो। यो 16 दिने अभियानले महिलाका लागि हुने वा भनौँ न सम्पूर्ण अहिले त लैङ्गिक हिंसाकै कुरा छ, यो कुनै बेला महिला हिंसा विरुद्धको अभियान भनेर सञ्चालन गरिन्थ्यो, तर अहिले त्यसलाई परिष्कृत गरेर लैङ्गिक हिंसा विरुद्धको अभियान भनेर मनाइरहेको छ। ठ्याक्कै समाजले यो अभियान वा यो 16 दिनका कार्यक्रमबाट चाहिँ यी कुराहरू उजागर भएका छन्, जसले गर्दाखेरि समाज रूपान्तरणमा यहाँ यहाँ पनि यसरी महत्त्व र प्रभाव पारेको छ है भन्ने गरेका एक दुईवटा एक्जाम्पल।
धन्यवाद भूमिजी। जस्तो कार्यक्रमहरू हामी गर्छौँ, कार्यक्रमले एउटा सबै जनजनमा चाहिँ चेतना पुगेको छ होइन। अर्को कुरा अहिले पहिला मानिसहरूमा चाहिँ के थियो भन्दाखेरि आफूलाई अन्याय पर्दा चाहिँ एउटा न्याय खोज्न कहाँ जाने भन्ने कुरा थियो होइन। अहिले तपाईँले देख्नुभएको छ सबै नगरपालिकामा न्यायिक समितिहरू छन्, इलाका प्रहरी कार्यालय छ, महिला आयोग छ, विभिन्न जातीय आयोगहरू छन्, अदालत छ होइन। अदालतका पनि तहहरू छन्, मान्छेले आफ्नो जान सक्छ, आफ्नो कुरा राख्न सक्छ, सबैमा चेतना छ, सबैमा चाहिँ साक्षरता बढेको छ होइन। सबैमा आम पार्सलिटी लिङ्गको आधारमा कसै कोही पढ्ने कोही नपढ्ने भन्ने खालको हाम्रो त्यो समाजको अन्त्य भइसकेको छ कि लिङ्गको आधारमा कसैलाई पनि हिंसा हुनु हुँदैन, हिंसा आफैमा अपराध हो, हिंसा सहनु हुँदैन, हिंसा सहनु पनि अपराध हो। एउटा समतामूलक समाज निर्माण गर्नका लागि, एउटा समावेशी समाज निर्माण गर्नका लागि सबै नै उत्तरदायी बन्नुपर्छ होइन। सबैले आफ्नो अधिकार खोज्न पनि सक्नुपर्छ, सब हरेक मानिसले मानव
तपाईँ एउटा पोलिटिसियन पनि हो, तपाईँ अहिले जनप्रतिनिधि हुनुहुन्छ होइन, तपाईँ विभिन्न सामाजिक र सार्वजनिक कार्यक्रममा पनि सहभागी हुनुहुन्छ।
अधिकार सहितको मर्यादित जीवन जिउन पाउनुपर्छ।
तपाईँले अहिले यी भनेका कुरा सामाजिक रूपमा उपलब्धिका रूपमा प्राप्त गरिरहनु भएको छ, देखिरहनु भएको छ, भनिदिनु न एक दुईवटा।
ठुलो उपलब्धि छ। आज तथ्याङ्क हेर्ने हो भने प्रत्येक स्कुलमा गएर तथ्याङ्क हेर्नुभयो भने छोराको भन्दा मेल भन्दा फिमेलको तथ्याङ्क बढी छ विद्यार्थीको सङ्ख्या।
जस्तै ओके, विद्यार्थीको सङ्ख्या, ओके, त्यो विद्यार्थीको सङ्ख्या चाहिँ विद्यालय तहमा चाहिँ तपाईँले भनेको कुरा ठिक, तर त्यही विद्यार्थी त्यही फिमेल कलेजमा पुगिसकेपछि जति बेला ब्याचलर र मास्टर डिग्री पुग्दाखेरि चाहिँ फेरि फिमेल उहाँहरूको ड्रप आउट छ, के कारणले त?
आज तपाईँले ड्रप आउट मेल फिमेल दुइटैमा छ भूमिजी।
होइन ड्रप अघि तपाईँले तथ्याङ्ककै कुरा गर्दाखेरि चाहिँ हो,
म पिएचडीमा मेरो जोइन छ होइन, हामी 13 जना विद्यार्थी छौँ, हामी फिमेल बढी छौँ। फिमेल ड्रप आउट छ, ड्रप आउट हायर एजुकेसनमा ड्रप आउट छ, तर मेल पनि छ फिमेल पनि छ। यहाँले भने जसो पनि होला, छैन म भन्दिनँ। तपाईँ व्यावसायिकमा हेर्नुहोस्, आज मेल फिमेल होइन, तेस्रो लिङ्गीले तेस्रो लिङ्गी भएकै आधारमा समाजमा उसले चाहिँ आफू लुकेर बस्न पर्ने होइन, आफू मर्यादितसँगले संस्थागत भएर बाँच्न नपाउने घटनाहरू विगतमा थिए नि। भले हाम्रो देशमा कानुन बनेको छ छैन, आफ्नो ठाउँमा चाहिँ बनिसकेको छैन, तथापि उहाँहरू चाहिँ हामीले पनि बाँच्न पाउनुपर्छ, मर्यादित जीवन जिउन पाउनुपर्छ, हाम्रो अधिकार खै? हाम्रा लागि चाहिँ हरेक सार्वजनिक ठाउँहरूमा सरकारी टोयलेटहरू बन्नु हो, ठाउँहरू बन्नु पऱ्यो।
कतिपय ठाउँमा अहिले त्यो अन्तर्राष्ट्रिय कानुनले पनि त्यो काम गरिरहेको छ र ती बन्दैछन्।
अन्तर्राष्ट्रिय सङ्घ संस्थाले सहयोग गरेको छ, उहाँहरू पनि संस्थागत हुनुभएको छ, आफ्नो राइट चाहिँ स्थापित गर्नुपर्छ भनेर अगाडि आउनुभएको छ। तपाईँ लोकसेवा आयोगमा हेर्नुहोस्, तपाईँ यी प्रहरी कार्यालयमा हेर्नुहोस्, त्यो सङ्ख्या कुनै पनि कुराको एकैचोटि कायापलट गर्न सकिँदैन जस्तो लाग्छ मलाई। यो लैङ्गिक हिंसाको न्यूनीकरण भएको छ। अहिले सबै लिङ्गका आधारमा हरेक मानिसले आफ्नो राइट खोजेको छ। अझ मेल फिमेल काहीँ पनि पार्सलिटी छैन होइन। तपाईँ हेर्नुहोस्, फिमेलहरू डक्टर इन्जिनियर जिम्मेवार ठाउँमा बसेर काम गरेका छन्। हिजो हाम्रो आमाले चाहिँ अब एसएलसी पास गरेपछि खास पढ्नु पर्दैन भन्ने खालको समाज थियो होइन, किन पढिरहने? आज म उमेरले 50 वर्ष पुग्न लागेको छु, म अहिले विद्यार्थी हुँ होइन, म गर्व गर्छु। त्यो अवसर छ नि त हामीलाई, त्यो अवसरलाई चाहिँ हामीले क्याचअप गरेका छौँ नि त, ग्र्याब गरेका छौँ नि त होइन। त्यो चाहिँ आफूमा आत्मविश्वासी आफू हुनु पर्यो, आफूले इच्छा शक्ति आफूमा हुनु पर्यो होइन। अहिले तपाईँलाई यो तीन तहको सरकारको संरचना भइकन विश्वको इतिहासमा सबैभन्दा बढी महिला जनप्रतिनिधि, 40,000 भन्दा बढी महिला जनप्रतिनिधिहरू छन्। अघि भर्खर तपाईँले मिटिङमा देख्नुभयो, सबै महिलाहरूले आफ्नो कुरा राख्न सक्नुभएको छ। कहाँ हाम्रो त्यो क्षमता हो र? हामी हिजो हाम्रो समाजमा हामी अगाडि जानु हुँदैन, हामी बोल्नु हुँदैन, बोल्न सकिँदैन होला। अहिले पनि त्यो सोच चाहिँ हाम्रो पुरातन सोच चाहिँ गढेको छ, यो गर्नु हुँदैन भन्ने।
ओके, अब तपाईँले महिलाहरूमा आएको रूपान्तरण र परिवर्तनका बारेमा त तपाईँलाई समय दिने हो भने 5 घन्टा पनि भन्न सक्नुहुन्छ।
हजुर हजुर,
तेस्रो लिङ्गीको कुरा गरौँ। तेस्रो लिङ्गीका लागि अन्त के छ, त्यो फेरि हेरौँला। तपाईँ जहाँ बसेर नेतृत्व गरिरहनु भएको छ, तपाईँले नेतृत्व गरिरहेको संस्थामा तेस्रो लिङ्गीलाई कहाँ कति व्यवस्थापन गर्नुभयो, तेस्रो लिङ्गी मैत्री संरचना कतिको निर्माण गर्नुभएको छ भनिदिनुहोस् त।
त्यस्तो छ भूमिजी, त्यो चाहिँ त्यसमा चाहिँ हामी अलि लेट छौँ। कस्तो हुँदो रहेछ भने यो चाहिँ हाम्रो तल्लो तहको सरकार जब माथिबाट कुनै पनि कुराहरू ऐन बनेर कानुन बनेर त्यो कार्यान्वयनमा लगिसकेपछि अनि चाहिँ हामी चाहिँ कार्यान्वयन गर्ने पाटो जस्तो हुँदो रहेछ। तर पनि दमकमा जति पनि अन्य ठाउँबाट पनि आएर जो यौनिक अल्पसङ्ख्यक साथीहरू यहाँ बस्नु भएको छ, उहाँहरू संस्थागत भएर बस्नुभएको छ। विभिन्न चाहिँ डोनरहरू चाहिँ विकास संस्थाहरूले उहाँहरूलाई सहयोग गरेको छ। उहाँहरूले चाहिँ बकाइदा म तेस्रो लिङ्गी हुँ होइन, हाम्रो पनि अधिकार स्थापित हुनुपर्छ, हामीले बाँच्न पाउनुपर्छ भनेर अगाडि आउन सक्नुभएको छ। हामीले नगरपालिकामा सबै कार्यक्रमहरूमा उहाँहरूलाई जोडेका छौँ। विगतको वर्ष दमक नगरपालिकाबाट उपप्रमुख कोषबाट केही रकमहरू चाहिँ उपप्रमुखको सिफारिसमा खर्च गर्न पाइन्छ। हामीले उपप्रमुख कोष र नगरपालिकाबाट चाहिँ एउटा ब्युटी पार्लर खोल्ने, उहाँहरूलाई तालिम दिने, उहाँहरूले मागेका कुराहरूमा समन्वय गर्ने, उहाँहरूका कार्यक्रमहरू सहयोग गर्ने होइन। त्यो त अब ठ्याक्कै सबैलाई व्यवस्थापन गर्ने कुरा त हेर्नु नेपालमा धेरै गाह्रो छ होइन, गाह्रो छ।
होइन, सबैलाई होइन, जस्तै त्यो कार्यक्रम गर्नुभयो।
तर केही साथीहरूलाई व्यवस्थापन गर्ने कुरामा हामी गरेका छौँ। उहाँहरूले मागेका कुरा तालिमहरूमा उहाँहरूलाई जोड्ने, उहाँहरूलाई सँगसँगै लिएर जाने कुरामा हाम्रो प्रयत्न छ।
अब अहिले एउटा उदाहरण, दमक नगरपालिकामा लैङ्गिक तथा अल्पसङ्ख्यक भएका ती नागरिक यहाँ आएर सेवा लिनु पर्यो, त्यही बखत उहाँहरू यहाँ भएको शौचालयमा जानु पर्यो भने उहाँहरूलाई शौचालय जानु पनि अप्ठ्यारो छ। हामीले त्यो बनाउन सकिरहेका छैनौँ।
छैन,
अर्को कुरा अघि तपाईँले भन्नुभयो जुन ब्युटिसियन हामीले उहाँहरूलाई सिकायौँ सौन्दर्य कला सम्बन्धीको तालिमका लागि उपमेयर कोष र नगरपालिकाको समेत बजेट हालेर खोलिदिनु भयो, त्यो ब्युटी पार्लर अहिले चलिरहेको छ कि बन्द छ?
ब्युटी पार्लरै खोलिदिउँ,
प्रश्न त त्यहाँ पनि छ।
चलाइराख्नु भएको होला। अब जस्तो सोच यस्तो छ अहिले पछिल्लो समयमा ठ्याक्कै सोचे जति काम त कसैले पनि गर्न सकेको छैन होइन। तथापि केही साथीहरू त्यहाँ चाहिँ उहाँहरूको चाहिँ आफू जोडिनु भएको छ, केही साथीहरूको रोजगार सिर्जना भएको छ होइन। र अन्य ठाउँहरूमा पनि उहाँहरूले चाहिँ खुलेआम आफूलाई चाहिँ मैले पनि बाँच्न पाउनुपर्छ, मैले पनि काम गर्न पाउनुपर्छ भनेर जान सक्ने वातावरण सिर्जना हुनु पनि त्यो पनि एउटा चाहिँ समाज चाहिँ रूपान्तरण भएको चाहिँ मैले व्यक्तिगत रूपमा अनुभूति गर्छु।
ओके, अब अर्को प्रसङ्ग, तपाईँ न्यायिक समितिको संयोजक, अधिकांश गुनासा, समस्या र पीडा लिएर तपाईँलाई नै भेट्न आउनुहुन्छ।
हजुर हजुर हजुर
अहिले पनि हामी तपाईँसँग अन्तर्वार्ता गरिरहँदा बाहिर कैयौँ भिड तपाईँलाई भेट्न पर्खिरहेको छ, हामी क्षमा प्रार्थी छौँ त्यसमा।
हजुर
तपाईँको समय हामीले लियौँ।
हजुर।
अब तपाईँसँग अधिकांश कस्ता खालका मुद्दा आउँदा रहेछन्, खास गरेर यो लैङ्गिक हिंसासँग सम्बन्धित मुद्दाहरू चाहिँ कुन प्रकृतिका, कस्ता खालका हिंसा कुन तहदेखि कुन तहसम्म हुँदा रहेछन्, कस्तो कस्तो आउँदो रहेछ?
यसो छ भूमि चाहिँ सबैभन्दा बढी चाहिँ अब हाम्रो कार्यक्षेत्रभित्र बसेर हामीले हेर्ने हो पारिवारिक विवादहरू बढी आउने होइन, घर परिवारको विवाद, जग्गाका विवाद होइन, छिमेकका विवाद, यस्तैहरू जुन चाहिँ हाम्रो जिम्मेवारीमा र हाम्रो कार्यक्षेत्रमा ले पाएका जिम्मेवारीहरू हामीले उहाँहरूलाई समन्वय गर्छौँ होइन। हामीलाई कुनै निर्णय गर्ने क्षेत्राधिकार हाम्रो छैन। तर सबभन्दा बढी चाहिँ परिवारको आउँछ क्या, श्रीमान श्रीमतीको। अहिले पछिल्लो समयमा यो समयकोले दिएको चाहिँ उपलब्धि भनौँ या हानि नोक्सानी भनौँ होइन, अब यो अहिले समय डिजिटलाइज भएको छ होइन।
ग्याजेटको कुरा।
अहिले अलिकति पनि मान्छेले दुःख खप्न सक्दैन क्या, आफूलाई कन्सटेन्टै गर्न सक्दैन क्या। अलिकति जिन्दगी त सङ्घर्षको नाम जिन्दगी हो नि, अलिकति सानो कुरामा कम्प्रोमाइजै गर्न सक्दैन। अब यहाँ बाहिर आउनुहुन्छ उहाँहरूको पनि श्रीमान श्रीमतीकै केस हो, सानो कुरामा शङ्का गर्ने होइन, मेरो श्रीमान कहाँ गएर बस्यो होला, मेरो श्रीमती कोहीसँग बोली होला, समयले ल्याएको कुराहरू हो। तर गलत भलै गलत गर्ने छुट कसैलाई छैन, गर्नु चाहिँ गलत हुँदैन, महिलाले पनि हुँदैन, पुरुषले पनि हुँदैन। यहाँ आएका अधिकांश मुद्दाहरूमा 90% फिमेलहरू आउनुहुन्छ, 10% चाहिँ मेलहरू पनि आउनुहुन्छ। उहाँहरू पनि हामी अन्यायमा पऱ्यौँ, मेरो श्रीमती यसरी गलत गरी, मैले विदेशबाट कमाएर पैसा पठाएँ, त्यो सुरक्षित गर्दिनन्, उनी अर्को मान्छेसँग नजिक भइन् होइन भनेर कति चाहिँ फिमेलहरू नै एकदम खुसी भएर कि सँगै बाहिर जाने बस्ने, अनि सुरुमै हामी चाहिँ डिभोर्स गर्ने भनेर आउनुहुन्छ कि। अब यहाँ त हामी त मेलमिलाप गराउँछौँ, अनेक प्रयत्न गरौँ होइन, यसो नगर्नुहोस् न, परिवार बिग्रिन्छ, घर बिग्रिन्छ, बाउले खर्च गरेको छ, आमाले परिवारले खर्च गरेको छ, केटापट्टि खर्च गरेको छ, केटीपट्टि खर्च गरेको छ, फेरि फेरि अर्को जीवनभरि तय गर्नुपर्छ भन्यो। तर उहाँहरूले त्यो कुरा हाम्रो कुरा बुझ्नुहुन्न, उहाँहरू डिभोर्सै गर्ने भने चाहिँ तपाईँहरू अदालत जान सक्नुहुन्छ भनेर हामी उहाँहरूलाई सजेस्ट गर्छौँ। अनि अहिले एउटा कुरा जोडेँ तपाईँलाई, अहिलेको तथ्याङ्क हेर्ने हो भने विवाह दर्ता गराउन आउनेको सङ्ख्या र डिभोर्स गर्नेको सङ्ख्या ठ्याक्कै 50% छुट्टिन्छ।
ओके, अब यो खालको मुद्दा
नगरपालिकाको तथ्याङ्क हो यो, बुझ्नुभयो नि। त्यो पाटो चाहिँ अब सक्षमता, समता होइन, समतामूलक समाज होइन, सभ्य समाज, रूपान्तरित समाज त सिर्जना हुँदैछ, तर ती कुराहरू चाहिँ नभइदिए हुन्थ्यो, त्यो चाहिँ फेरि राम्रो पक्ष होइन। जस्तो
त्यसो भने त यतिको अवस्था त तपाईँले देखिराख्नु भएको छ विगतदेखि नै। तपाईँ यहाँ अहिले आउँदा तपाईँले तथ्याङ्क हेर्नुभयो, अझ बढी पीडितहरूलाई तपाईँलाई भेट्नुहुन्छ, तपाईँलाई कुरा सुनाउन आउनुहुन्छ। योभन्दा अगाडि पनि तपाईँले यो अभियानमा जोडी नै रहनु भएको थियो। अहिले चाहिँ तपाईँ कार्यक्रम गरेर त्यसलाई परिवर्तन गर्ने गरी तपाईँसँग अधिकार प्राप्त पनि हुनुहुन्छ, स्रोत साधनले भरिपूर्ण पनि हुनुहुन्छ।
हजुर
तपाईँले त प्रत्यक्ष अहिले भन्नुभयो नि डिजिटली रूपमा अहिले जुन विकास भएको सञ्चार र प्रविधि छ, यो सञ्चार र प्रविधिको गलत प्रयोगका कारणले पनि छ छैन त्यो अर्को पाटो, अनुसन्धानको पाटो, तर त्यसैका कारणले एकछिन फोन नउठ्दा, एकछिन म्यासेजको रिप्लाई नहुँदा, एकछिन म्यासेज सिन नहुँदाखेरि डिभोर्ससम्मको घटना पारिवारिक रूपमा आउँछ भनेदेखि त्यो कति ठुलो विचलन भइरहेको छ सामाजिक रूपमा। त्यसमा यो क्षेत्रमा त बहुत धेरै काम गर्नुपर्ने रहेछ। अब त डिजिटली अवेरनेस कसरी गर्ने भन्ने गरी तपाईँहरूले काम र कार्यक्रम बनाउनु पर्ने नीति तथा कार्यक्रममा तपाईँहरूले बनाएकैमा हेर्दा पनि यो कार्यक्रम अलि प्राथमिकतामा परेको छैन कि दमक नगरपालिकामा?
हुनसक्छ भूमिजी। अब मानव संसाधन विकासको लागि, मानवीय विकासका लागि भनेर अलिक बढी जोड गरियो, तर मानव संसाधन विकास सँगसँगै मानिसलाई चाहिँ सचेत गराउँदा गराउँदै मान्छेको स्तर चाहिँ बढाउँदा बढाउँदै यो पाटो, यसको साइड इफेक्ट, कुनै पनि औषधि खाँदाखेरि रोग त निको हुन्छ, तर त्यसको साइड इफेक्ट पनि हुन्छ नि। अहिले त्यसको साइड इफेक्ट जस्तो एक खालको देखिएको छ। यहाँले भने जस्तो अलिक बच्चाहरू बढी चाहिँ ग्याजेटमा लत लागेको, बच्चाहरू दुर्व्यसनमा फसेको होइन, परिवारका हरेक मान्छेहरूले चाहिँ आफ्नो लाइफ चाहिँ त्यही ग्याजेटसँगै जोडिएको होइन, त्यसैमा रमाउने मान्छे कस्तो भइसक्यो भने मान्छे एकैछिन कन्सटेन्टै बस्न नसक्ने। त्यो एउटा आउँछ नि मोबाइलमा टिकटक सर्ने, जुन चाहिँ 20 सेकेन्ड होइन 15 सेकेन्ड 20 सेकेन्ड आएपछि मान्छेले चेन्ज चाहने के।
15 सेकेन्ड भनौँ न।
अब पारिवारिक पनि परिवारमा त परिवार भने त जीवन छोटो छ भने पनि जीवन लामै हुन्छ नि। जीवनलाई मर्यादित व्यवस्थित बनाउन त दुवै पक्षको कम्प्रोमाइज चाहिन्छ कि, अलिकति त सहन पर्छ नि त। अहिले कस्तो छ भने पहिला चाहिँ के छ भने सहनशीलता हराइसक्यो, नैतिक शिक्षा छैन, स्वाभिमान इज्जत के हुन्छ
सहनशीलता हराउँदैछ। कस्तो होइन, कति राम्रो कुरा होइन। कुनै बेला हाम्रो बुवा हजुरबुवाहरू परदेशमा गएर काम गरेर उहाँले पठाएको पत्र चिठी 2 महिनामा हाम्रो घरमा आइपुग्दाखेरि र हामीले पठाएको जवाब 2 महिनापछि उहाँले प्राप्त गर्दा पनि सन्चो र बिसन्चो रहेछ भन्ने कुरा हामीलाई थाहा हुन्थ्यो र ढुक्क हुन्थ्यो, चलेको थियो, झन् राम्रो थियो।
हो, बुवाको इज्जत हो, हाम्रो जीवन चलेकै थियो नि, व्यवस्थित जीवन चलेको थियो।
तर अहिले 1 मिनट अथवा त्यो मात्र होइन, अहिले तिमी कोसँग बोल्दै थियौ स्क्रिन सेयर गर, स्क्रिन सेयर नगर्दाखेरि अब तिमी र म बिचमा विश्वास रहेन, अब हामी अलग हुनुपर्छ होला, त्योसम्मको प्रस्ताव आउँछ भनेदेखि हामीले कस्तो खालको समाज निर्माण गरिरहेका रहेछौँ। र अघि तपाईँले भनेको विकास चाहिँ मानव संसाधन र चेतनाको स्तरमा पनि यसरी यसरी यहाँ लगानी गर्नुपर्ने रहेछ, जनताको स्तर अब चाहिँ यो ढङ्गबाट विकास गर्नुपर्ने रहेछ, सोचाइको स्तर भन्ने गरी हामी कार्यक्रमलाई अझ प्रभावकारी बनाउनका लागि हिचकिचाएको हो कि अझै पुल बाटा कलभर्ट नै बनाउनुपर्छ र मात्रै त्यो नै विकास हो भन्ने गरी मात्रै हो बुझाइ?
होइन, विकास चाहिँ हजुरलाई कस्तो हुन्छ भने नि, मैले एकजनाले मात्रै विकास बुझेर हुँदैन।
हो, तपाईँले त बुझाउने ठाउँमा हुनुहुन्छ नि।
हाम्रो बुझेको विकास भनेको भौतिक, ठिक छ, भौतिक विकासलाई मात्रै मान्छेले विकास भन्छ।
हो,
हजुरलाई माग्न आउने, हजुरले अहिले के कुनै योजना माग्न आउनु भने मेरो छेउको बाटो भन्नु पऱ्यो कि होइन, मेरो छेउको कि मेरो स्कुलमा केही काम भन्नु पऱ्यो। हरेक हाम्रो 98% मान्छेको बुझाइ भनेको देखिने तुरुन्तै, किनभने जनप्रतिनिधिहरूलाई पनि फेरि निर्वाचन पनि आउँछ, देखिने काम रिजल्ट देखियो नि त तुरुन्तै होइन, त्यहाँ बाटो पनि बन्यो, हिँड्न पनि पायो, उपलब्धि पनि उसले अनुभूति गर्यो त्यो एरियाको मान्छेहरूले, अनि त्यसपछि त्यो चाहिँ महत्त्वपूर्ण काम भन्ने हुन्छ। तर पहिलो विकास चाहिँ फेरि सडक नै हो, सडक, बिजुली बत्ती, खानेपानी यिनीहरू पनि होइन।
ती त पूर्वाधार विकास हुन्, विकासका पूर्वाधार
त्यो हजुर पूर्वाधार विकास हुन्, तर सबै विकास त्यहीँ जोड्ने चाहिँ होइन, बुझ्नुभयो नि।
हो।
अब डिजिटलको विकास, सामाजिक हजुर डिजिटलको विकास चाहिँ हजुरलाई सञ्चारको विकासमा चाहिँ नेपालले 10 गुणा बढी फड्को मार्यो होइन।
डिजिटल सचेतना हो,
10 वर्ष अगाडि, 15 वर्ष मलाई लाग्छ अगाडि हामीले मोबाइल, मैले मोबाइल देखाएको थिएन होइन। पहिलोचोटि सिम निकाल्न लुच्छा चोडी गरेर सानो फोन बोकियो कि फोन आउँदाखेरि टाढा टाढाको कुरा मतलब बुन्न सकिन्छ, सुन्न सकिन्छ, त्यो कुरा जानकारी चाँडो गरिन्छ भन्ने कुरामा हामी थियौँ।
लाइन बस्नु पर्थ्यो।
हुँदा हुँदा फेसबुक, सामाजिक सञ्जाल अनेकनले के भयो, संसारका मान्छेहरूसँग हामीले अनुहार हेरेर बोल्न सक्ने भयौँ कि डिजिटलाइज भयो होइन, दुनियाँ नै डिजिटलाइज भयो, वर्ल्ड नै होइन। आज चाहिँ
अहिले त एआईको युग आइसक्यो।
अहिले चाहिँ हजुरलाई ग्लोबलाइजेसन भयो होइन, विश्व चाहिँ एउटा बजार भयो, एउटा घर भयो। अब हामीलाई दुबई ती त हो नि, प्लेन जहाज चढ काठमाडौँमा गयो, यहाँदेखि विराटनगर होइन, विराटनगर काठमाडौँ आधा घन्टा, त्यहाँबाट 4 घन्टामा दुबई पुगिन्छ। त्यहाँका कुरा अमेरिका होइन 24 घन्टामा पुगिन्छ। त्यहाँका कुराहरूसँग हामी सबैसँग एकअर्कामासँग जोड्यौँ, जापानमा के भइरहेछ, त्यहाँ के भइरहेछ, राम्रा कुराहरू हामीले सिक्यौँ होइन। तर कस्तो भयो भने मान्छेलाई त्यो चाहिँ एक खालको चाहिँ हामी त्यसमा चाहिँ त्यसलाई चाहिँ हामीले सही सदुपयोग मात्रै गरेनौँ नि, हामीले त्यसमा लत बनायौँ होइन। यसका अनेकन कुराहरू अहिले एआईको समय आयो कि मान्छेहरूले फेक चाहिँ आइडीहरू क्रिएट गर्ने, एकले अर्कालाई गाली गर्ने, कसैले कसैप्रति सम्मान नगर्ने होइन, कसैले कसैको चरित्र हत्या गर्ने, फेक न्युजहरू बनाइदिने। आज प्रेसको नाम एउटा लेखाएको छ, फेक न्युज आइसकेपछि त रेडियोले भनेको कुरामा हामीलाई विश्वास हुन्थ्यो, एउटा सञ्चार माध्यममा लेखिएको कुरामा अब यहाँ यस्तो भएछ, यो घटना भएछ भनेर जुन मान्छेको विश्वास थियो, अहिले यहाँ आएका चाहिँ मोबाइलमा आएका चाहिँ डिजिटल न्युजहरू चाहिँ दसवटा पढ्दा पनि यो हो कि होइन, यो न्युज फेक हो कि होइन, यो चाहिँ सत्य हो भन्ने कुरा हामी जतिको मान्छे होइन हामीले त्यो फिल गर्छौँ, बोल्नु हुँदैन है, फेक पनि हुनसक्छ। यसको विकास सँगसँगै यसको चाहिँ प्रयोग चाहिँ सँगसँगै यसको दुरुपयोग पनि भएको, दुरुपयोग।
ओके, अब यो दुरुपयोगलाई कसरी घटाउने अनि त्यो अर्को पाटो भयो।
आज 2 वर्षको नानीले मोबाइल नभई भात खाँदैन।
अब यसको दुरुपयोगलाई कसरी घटाउने र अघि तपाईँले भनेको जस्तो यसलाई सही सदुपयोग र यसलाई चाहिँ हाम्रो जीवनको पर्यायसँग जोडेर कसरी प्रयोग गर्ने, अब त्यसका लागि दमक नगरपालिकाले दमकमा चाहिँ कस्तो कार्यक्रम गर्ने,
ठिक छ भूमिजी, कस्तो लाग्छ कहिले कहिले भन्नुहुन्छ भने यो फोन नहुँदा पनि त समाज चलेको थियो नि, हामी सब तपाईँ हामी बाँचेकै थिएनौँ नि, हामीले काम गरेकै थियौँ नि, यतिकै काम गरेका थियौँ। आज मेरो विचारमा म आज बिहानै 500 देखि 700 फोनमा बोलिसकेँ। हेर्नु त फोनमा बोलेर त काम हुने होइन नि। उहाँहरूले कि तपाईँ कहाँ हुनुहुन्छ सोध्नुहुन्छ, यहाँ आउँदा त म बस्ने त कि नगरपालिका हो कि घरमा हो कि यतै कतै हो, त आज नभए भोलि हो, सबै काम बन्छन् क्या, बन्थे क्या। तर यसमा अनेकौँ राम्रा कुराहरू पनि छन्, तर हामीले ती राम्रा कुराहरूलाई भन्दा नराम्रा कुरालाई बढी चाहिँ हामीले प्रयोग गऱ्यौँ। यहाँले भने जस्तो अहिले पछिल्लो समयमा चाहिँ आज हाम्रो थुप्रै संस्थाहरू छ।
अब के गर्ने?
अब हाम्रो संस्थाहरूसँग आज के कुरा भयो भने अब चाहिँ यो कम्तीमा स्ट्रेस म्यानेजमेन्टको होइन, काउन्सिलिङ क्लासहरू होइन, आज चाहिँ कम्तीमा हामीले चाहिँ डिजिटलको सही सदुपयोग कसरी गर्ने होइन, ग्याजेटलाई सही सदुपयोग कसरी गर्ने यावत कुराहरूको चाहिँ तालिमको रूपमा चाहिँ क्लास दिनुपर्छ कि आम स्कुलका बच्चाहरूलाई पनि त्यो बुझाउनुपर्छ, यसको चाहिँ सही सदुपयोग मात्रै गर्नुपर्छ है भन्ने कुरालाई चाहिँ अझ बढी जोड दिनुपर्छ भनेर यसपालि हामीले त्यस्ता कार्यक्रम पनि राखेका छौँ। र हामीले स्वास्थ्यका कार्यक्रमहरू पनि राखेका छौँ। काहीँ महिला दिदीबहिनीहरूको यो पाठेघर र ब्रेस्टको क्यान्सरको स्क्रिनिङ गर्ने, काहीँ आँखाको जाँच गर्ने, काहीँ अन्य होइन अपाङ्गताको क्षेत्रमा स्वास्थ्यको कामहरू गर्ने। अब यिनै साना साना कार्यक्रमहरूबाट पनि चाहिँ केही आम मानिसमा चाहिँ हामीले चाहिँ उनीहरूमा चाहिँ चेतना फैलाउन सकिन्छ, उनीहरूसँग कुरा पुर्याउन सकिन्छ होइन। कुनै पनि अपराध चाहिँ हिंसा चाहिँ अपराध हो, हिंसा सहनु हुँदैन, हिंसा कुनै लिङ्गको आधारमा कसैलाई पनि हिंसा हुनु हुँदैन, पुरुषहरूले पनि बोल्न सक्नुहुन्छ। यी पनि थुप्रै पुरुष दाजुभाइहरू म उपप्रमुख छु, मलाई यस्तो भयो भनेर आउनुहुन्छ, हामी उहाँहरूको पक्षमा चाहिँ हामी बहस गर्छौँ, उहाँहरूलाई सहयोग गर्छौँ होइन, उहाँहरूका पक्षमा निर्णय गर्छौँ होइन, समन्वयकारी भूमिका गर्छौँ भनेदेखि आज योसम्म चाहिँ सबैको चाहिँ क्षमताको विकास यो खोज्न सक्ने, आफ्नो अधिकार खोज्न सक्ने, बुझ्न सक्ने, बोल्ने ठाउँ खोज्नेसम्म हुनुभएको छ। मेरो विचारमा अब यिनै कार्यक्रमहरू गर्दै लिएर जाने हाम्रो यो वर्षको चाहिँ त्यो कन्सेप्ट हामीले बनाएका छौँ र सबैले यस्ता कुराहरूलाई कम्तीमा स्कुलमा, क्याम्पसहरूमा, कलेजहरूमा पनि यस्ता कुराहरू जोड्नुपर्छ। हामी नगरपालिकाले पनि समन्वय गर्छौँ। जस्तो मैले एउटा उपप्रमुखसँग बालबालिका कार्यक्रम राखेको छ, सबै यहाँका प्राइभेट सेक्टरका संस्थागत विद्यालयहरू, सरकारी विद्यालयहरू होइन, प्राइभेट विद्यालयहरू सबैमा चाहिँ कम्तीमा यसलाई सही सदुपयोग गरौँ होइन, उनीहरूलाई चाहिँ केही काउन्सिलिङ क्लासहरू राख्ने होइन, समाजप्रति आफू जिम्मेवार बन्ने, वफादार बन्ने, कम्तीमा उनीहरूलाई नैतिक शिक्षाहरूका कुराहरू पनि जोड्नलाई प्रेरित गर्ने, उनीहरूलाई व्यावहारिक कुराहरू जोड्न प्रेरित गर्ने त्यस्ता क्लासहरू पनि हामी जोड्दैछौँ। हाम्रो प्रयत्न छ, सानो सानो प्रयत्न छ।
यस, हस्, धेरै धेरै धन्यवाद तपाईँको महत्त्वपूर्ण समय र संवादका लागि।
Thank you, thank you,
र यो सँगसँगै आजको कार्यक्रम सत्य संवाद यहीँ सकिएको छ। भोलि हामी अर्कै विषयमा अर्कै अतिथिका साथ फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मका लागि सम्पूर्ण प्राविधिक टिमसहित म भूमिराज पराजुलीलाई पनि बिदा दिनुहोस्। नमस्ते।
thank you.
निसन्तान र महिलाहरूमा देखिने सम्पूर्ण रोगको उपचार अब Kopila fertility women clinic, furniture line, दमकमा।